हेलो एभ्रिबडी, आज फेरि आइसकेका छौँ हामीहरू एउटा धेरै सर्ट र एकदमै इम्पोर्टेन्ट भिडियो लिएर, जसमा हामी पढ्न गइरहेछौँ कि एउटा ग्याल्भेनोमिटर हामीसँग छ। यदि फर टाइम बिङ मलाई त्यो ग्याल्भेनोमिटरलाई युज गरेर करेन्ट नाप्नु पर्यो भने म कसरी नाप्न सक्छु? I mean, how do I convert a galvanometer into an ammeter of any range, let's say 0 to 20 ampere, 0 to 2 ampere, 0 to 5 ampere, 0 to 10 ampere. Similarly, हामी चाहिँ एउटा अर्को टपिक पनि हेर्नेछौँ जसमा चाहिँ हामी सेम काम गर्छौँ तर त्यही ग्याल्भेनोमिटरलाई युज गरेर हैन हामी चाहिँ भोल्ट मिटर पनि बनाउन सक्छौँ अफ सर्टेन डेफिनेट रेन्ज। यसको लागि चाहिँ हामीलाई ग्याल्भेनोमिटर के हो, कसरी काम गर्छ, रेजिस्टेन्स कति हुन्छ, कस्तो हुन्छ, कस्तो बिहेभ गर्छ, सिरिजमा किन जोड्छौँ, प्यारलमा किन जोड्दैनौँ, यी सब कुराहरूको बेसिक जानकारी हुन्छ। यसको लागि चाहिँ हजुरलाई यदि त्यो भिडियो हेर्नु भएको छैन हजुरले मैले यहाँ कार्ड हालिदिन्छु, त्यो कार्ड क्लिक गरेर हजुर चाहिँ पहिलाको दुईटा भिडियो चाहिँ ग्याल्भेनोमिटर सिरिजको हेरेर आउनु होला। र let's do revision. My name is Zubair Ansari and I welcome you to my YouTube channel Physics Recharge. Let's start the topic है। सबभन्दा पहिला ग्याल्भेनोमिटरलाई एमिटरमा कन्भर्ट गर्नको लागि हामीलाई सबभन्दा पहिला के चाहियो? हामीलाई ग्याल्भेनोमिटर चाहियो। सबभन्दा पहिला हामीलाई चाहियो let's say एउटा ग्याल्भेनोमिटर। छि, यस्तो नराम्रो सर्कल, मजा आएन। Let's say this is the galvanometer. अझै नि मजा आएन। Let's say I'm sorry, not acting perfectionist, but circle चाहिँ राम्रो बनेन भने मलाई मजा आउँदैन, ठिक छ। अब मैले यति दिमाग लगाइरहेको छु भने चाहिँ म के गर्छु, सिधा सिधा I will take line है, I will take a line. Let's say एउटा ग्याल्भेनोमिटरको सर्किट मैले लिएको छु। यसको केही बेसिक जानकारीहरू हामी बुझौँ है। फर इक्जाम्पल के ग्याल्भेनोमिटरमा फुल स्केल डिफ्लेक्सन भन्दा फुल स्केल डिफ्लेक्सन करेन्ट भनेर चिनिन्छ एउटा करेन्ट है। मतलब ग्याल्भेनोमिटरले त्योभन्दा बढी करेन्ट लिँदैन, त्यसलाई हामी आइजी भन्छौँ। यसलाई भन्छौँ फुल स्केल डिफ्लेक्सन करेन्ट है। योभन्दा बढी करेन्ट यहाँदेखि पास गराउन खोज्यो भने ग्याल्भेनोमिटर, किनभने धेरै कम रेजिस्टेन्स भएको डिभाइस जलिहाल्छ क्या, ठिक छ नि। यदि यसको रेजिस्टेन्स धेरै कम हुन्छ, यसको रेजिस्टेन्स कति हुन्छ, लेट्स चाहिँ आरजी रेजिस्टेन्स है, बहुत कम रेजिस्टेन्स हुन्छ। यो आइजी भन्दा बढी करेन्ट पास गरायो भने यो त जलिहाल्छ, ठिक छ। अब कुरा के हो कि सर ग्याल्भेनोमिटर बनाउनु छ, ग्याल्भेनोमिटर बनाउनु छ भने लेट्स चाहिँ मलाई यहाँदेखि नाप्नु छ, 20 एम्पियरको करेन्ट नाप्नु छ। कति नाप्नु छ? Let's चाहिँ 20 एम्पियरको करेन्ट नाप्नु छ। भाइ यता यसले भन्दैछ म त 20 एम्पियर जान्छु, यो पारीमा 20 एम्पियर भएर निस्किने हो, 20 एम्पियर मलाई यहाँदेखि निकाल्नु छ बाहिर। यसले भन्छ भाइ म आफूभन्दा आइजी जसको भ्यालु राउन्ड अबाउट, मैले भ्यालुहरू चाहिँ हजुरको रेफरेन्सको लागि इजी बनाउनलाई मात्र लिएर आऊ। लेट्स चाहिँ म 0.1 एम्पियरको सानो भ्यालु हो, किनभने रेजिस्टेन्स मेरो धेरै सानो छ, 0.5 ओम रेजिस्टेन्स मात्रै छ। मैले भ्यालुहरू चाहिँ हजुरको रेफरेन्सको लागि मात्रै लिएँ है, डेरिभेसनमा चाहिँ यो भ्यालु चाहिँ हुँदैन है। सर मलाई 20 एम्पियर यहाँदेखि पास गराउनु छ, त्यही हिसाबले यसले रिडिङ दिने हो मलाई, तर यसले 20 एम्पियरको रिडिङ यदि यहाँबाट पास गर्यो भने करेन्ट जल्छ, किनभने यसको फुल स्केल डिफ्लेक्सन नै 0.1 एम्पियरमा आइहाल्छ। फुल स्केल डिफ्लेक्सन 0.1 एम्पियरमा आउँछ। भाइ यहाँबाट 20 जानु छ, यहाँ 0.1 जानु भएन, तर त्यहाँ चाहिँ 20 पुग्नु पर्यो। म के गर्छु, म भन्छु ए करेन्ट महादय, महोदय, महादय भन्न, यही करेन्ट महोदय, हजुरलाई म एउटा यहाँनिर एउटा सानो बाटो भइदिन्छु, हजुर यो बाटोबाट जानुहोस्। म 20लाई भन्छु सर 19.9 एम्पियर करेन्ट हजुर यताबाट जानुहोस्। करेन्टले भन्छ किन उताबाट किन जाउँ, म त यहीँबाट जान्छु, किनभने करेन्टको प्रवृत्ति हुन्छ। भाइ यो तारको रेजिस्टेन्स भन्दा नि कम रेजिस्टेन्स त्यहाँ छ, म उतैबाट जान्छु भन्छ। म के गर्छु, हो यो प्रब्लम हो, त्यसो भए यस्तो गर्छु, म त्योभन्दा पनि सानो रेजिस्टेन्स यहाँ लगाइदिन्छु, हजुरको बाटो त्यहाँभन्दा पनि सजिलो बाटो यहाँ छ। मैले एउटा रेजिस्टेन्स यहाँ एस लगाइदिएँ, जसलाई म भन्छु सन्ट। यसलाई हामी के भन्छौँ, सन्ट रेजिस्टेन्स। सन्ट भन्नको अर्थ प्यारलमा जोडिएको तारलाई सन्ट भन्छन्, प्यारलल कनेक्सनलाई सन्ट भन्छन्। सन्ट रेजिस्टेन्स मैले लगाएँ, मैले यसलाई भने बाबु म म्याक्सिमम योभन्दा नि तल रेजिस्टेन्स दिइरहेको छु, यस्तो गर 19.9 एम्पियर तिमी यताबाट जाऊ। उसले भन्छ हो र, ल त्यसो भए यस्तो गर्छु, म 19.9 एम्पियर यताबाट जान्छु। 19.9 भन्नाले कति, I minus IG, 20 minus 0.1, यो I minus IG current म यताबाट जान्छु, मेरो प्रब्लम हल भइहाल्यो। मैले 20 एम्पियरको करेन्ट पनि नापिहालेँ र मेरो सर्किटलाई पनि केही प्रब्लम भएन। अब मुद्दा यो हो कि सर मलाई यदि 20 एम्पियरको resistance, sorry 20 ampere current pass हुने खालको एउटा ग्याल्भेनोमिटरलाई एमिटर बनाउनु छ भनेपछि म कतिको सन्ट जोडौँ भन्दाखेरि यसको लागि धेरै कुनै मात्रापछि गर्नु परेन है। You don't have to use a lot of your brain, just यो बुझ, यो दुईटा पोइन्टको बिचमा भोल्टेज के छ? बराबर छ, यानि कि voltage across galvanometer is equals to voltage across shunt. किन? Because they are in parallel. दुइटै केमा छन्? प्यारललमा छन्। यो त सिरिज प्यारलवाला हजुरले मेरो 11 को भिडियो हेर्नुपर्ने हो, त्यहाँबाट हजुरले थाहा हुन्छ कि प्यारलल किन, प्यारललमा भोल्टेज किन सेम हुन्छ है। सो यदि प्यारलल छन् भने भोल्टेज सेम छ, यो कुरा त हामीले हाम्रो पुरानो कन्सेप्टबाट बुझेका छौँ। अब भोल्टेजको फर्मुला के हुन्छ? आइआर। सो ग्याल्भेनोमिटरमा आई कति छ? आइजी। रेजिस्टेन्स कति छ? आरजी। सन्टमा करेन्ट कति छ? सन्टमा करेन्ट छ I minus IG र रेजिस्टेन्स कति छ? एस। मलाई चाहियो कति? मलाई एस चाहियो sir. So S is equals to IG divide by I minus IG times RG. ठिक छ? यो सन्टको भ्यालु यो फर्मुलाले निकाल्न सकिन्छ, कुनै ठुलो कुरा छैन। इक्जाम्पलको रूपमा सर हजुरले भन्नुभएको थियो यो सन्ट 0.0 0.5 ओम भन्दा पनि सानो हुनुपर्ने हो, प्रुभ गरेर देखाउनुहोस्। Let's say म प्रुभ गर्छु। यो एस निकाल्नु छ, आइजी कति छ मेरो? 0.1 छ। 0.1 divide by I minus IG is 19.9 into RG कति छ? आरजी छ मेरो 0.5, 0.5। सो यो मैले यसलाई कन्भर्ट गर्न खोज्यो भने it will become 0 point, यो पोइन्ट हटाइदिन्छु, तलको पोइन्ट हटाइदिन्छु। Let's say 1 upon 199 into 0.5। ठिक छ, त उता हटाइदिन्छु, 5 divide by 1990। So very small value है। यो भ्यालु डेफिनेटली 0.5 यानि कि 1/2 भन्दा त धेरै सानो छ। भ्यालु क्यालकुलेट गर्नु होला हजुर, यो भ्यालु कति आउँछ भनेर होइन। र यति गर्ने बित्तिकै हामीले हाम्रो ग्याल्भेनोमिटरलाई एमिटरमा कन्भर्ट गरिदिए। सजिलो छ, एकदम सजिलो छ है। त बस यो सर्किट हजुरले बुझ्नु पर्यो। सेम तरिकाले यदि मैले एउटा ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्नु छ भने सबभन्दा पहिला त एउटा ग्याल्भेनोमिटर लिइपरौँ। Let's use the galvanometer. ग्याल्भेनोमिटरको wire यहाँ छ। हामीलाई थाहा छ सर ग्याल्भेनोमिटरमा आइजी भन्दा बढी करेन्ट जाँदैन, ग्याल्भेनोमिटरको रेजिस्टेन्स आरजी छ। तर सर मलाई यो दुईटा पोइन्टको बिचमा भोल्टेज नाप्नु छ, let's say भी, जो हुन सक्छ 20 भोल्ट, मेबी 20 भोल्ट। 20 भोल्ट लगाउने बित्तिकै त ग्याल्भेनोमिटरको ब्रुर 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 आगो बलिहाल्ने, let's say आगो बलिहाल्ने, यति सानो रेजिस्टेन्स हुन्छ भोल्टेज। अब मेरो मुद्दा यो हो कि सर एउटा प्रब्लम त ल यो प्रब्लमै छ, 20 भोल्ट लगाइदियो भने त जलिहाल्ने हो। दोस्रो प्रब्लम के छ कि यो 20 भोल्ट मैले यहाँनिर यसको अक्रस यहाँनिर ल्याएर मैले 20 भोल्टको ब्याट्री जोडिदियो भने नाप्नको लागि, भोल्टेज नाप्नको लागि यो त जलिहाल्ने हो, किनभने 20को 20 यसले पाउनु भएन। सो 20को 20 यसले नपाउनको लागि केही भोल्टेज हामीले सिरिजमा पढेका छौँ कि सर यहाँनिर यो ग्याल्भेनोमिटरको कोइल हो, यो ग्याल्भेनोमिटरवाला कोइल हो र यहाँनिर 20 भोल्टको एउटा ब्याट्री छ, 20 भोल्टको एउटा ब्याट्री छ। यहाँनिर 20 भोल्ट छ, यो ग्याल्भेनोमिटर कोइल हो। म चाहन्छु कि यहाँ 1 भोल्ट मात्र जाओस्। सो मलाई थाहा छ सिरिजमा भोल्टेज सेयरिङ हुन्छ दुईटा रेजिस्टेन्सको बिचमा। सो मलाई मेरो विकल्प के छ कि सायद यहाँनिर एउटा अर्को रेजिस्टेन्स हुनु पर्यो जसले 19 भोल्ट खाइदिनु पर्यो, यहाँनिर एउटा अर्को रेजिस्टेन्स हुनु पर्यो जसले के गर्नु पर्यो, 19 भोल्ट खाइदिनु पर्यो। सो मेरो यहाँ टेक्निक पनि त्यसरी नै काम गर्छ। म यहाँ सिरिजमा के गरिदिन्छु, एउटा धेरै हाई रेजिस्टेन्स लगाउँछु, एउटा धेरै हाई रेजिस्टेन्स are लगाइदिन्छु। यसले मेरो अर्को प्रब्लम पनि सल्भ गर्यो। के प्रब्लम भन्नुहोस् त, भोल्टमिटर यस्तो डिभाइस हुनुपर्ने थियो जसको रेजिस्टेन्स धेरै हाई थियो, सिरिजमा are resistance लगाइदिए, are plus RG resistance भइहाल्यो अब भोल्ट मेरो भोल्टमिटरको। र रेजिस्टेन्स बढी भएको खण्डमा याद छ नि प्यारलमा जोड्नुपर्छ भोल्टमिटरलाई। भोल्टमिटरलाई प्यारलमा जोड्नको लागि चाहियो कि त्यहाँ करेन्ट धेरै नजाओस्, त्यो करेन्टलाई रोक्नको लागि त्यहाँ के हुनु पर्यो, ठुलो आर छ। भाइ यसले के भन्छ, यहाँदेखि आई छिर्न खोजिरहेको छौ नि, सक्दैनौ, म आइजी भन्दा बढी जाँदैन, किनकि उहाँ आएर तिम्रो वहाँनिर बस उभिरहेछ, त्यो बसले तिमीलाई रोकिदिरहेछ। ठिक छ नि? त्यो मेरो दुवै प्रब्लम क्या के भइहाल्यो, सर्ट आउट भइहाल्यो। अभियसली यो आरको भ्यालु चाहिँ मेरो नाप्नुपर्ने भोल्टेज र आरजीको भ्यालु अनुसार मैले सोचेर हाल्नुपर्ने हुन्छ। योभन्दा अगाडिको एमिटरको भ्यालुमा पनि कसैले सोध्ला सर यो कसरी गर्नुभयो हजुरले कि यहाँ 0.I मात्रै गयो, मेबी यो सानो भएको हुनाले यहाँ 19 जाला, यहाँ 1 एम्पियर गइदियो भने होइन, म भ्यालु एक्युरेटली क्यालकुलेट गर्छु, त्यही हिसाबले नै सन्टको भ्यालु यहाँ राख्छु ताकि यहाँ 0.1 भन्दा एम्पियर करेन्ट बाहिर जाँदै नजाओस्। यदि त्यस्तो हो भने मेरो दुईटै प्रब्लम सल्भ भयो। मेरो म्याक्सिमम भोल्टेज रेजिस्टेन्सले खाइदियो र मेरो चाहिएको मात्रै भोल्टेज मात्रै ग्याल्भेनोमिटरमा देखिन थाल्यो। सो म यदि मैले दुईटा पोइन्ट निकाल्छु, तिनवटा पोइन्ट, let's चाहिँ एउटा पोइन्ट ग्याल्भेनोमिटरको यो एन्ड र यो एन्ड र एउटा पोइन्ट यो एन्ड र यो एन्ड। Let's चाहिँ यो पोइन्टलाई म भनिदिन्छु पी, पी नभनौँ यार, पिक्युआरमा त क्युआर रहेछ। यसलाई भनिदिन्छु एम, यसलाई भनिदिन्छु एन, यसलाई भनिदिन्छु ओ। एम र एन को बिचमा भोल्टेज अक्रस the ग्याल्भेनोमिटर छ। यसमा चाहिँ भोल्टेज ग्याल्भेनोमिटर जति दिन खोजिरहेको छ त्यति भोल्टेज छ यसमा, र एन र ओ को बिचमा त्यो भोल्टेज छ जो मैले एडिसनल ड्रप गराएको, मैले खसाएको भोल्टेज। म चाहन्थेँ कि यो भोल्टेज कहीँ गएर डम्प भइहालोस्, त्यहाँनिर मैले डम्प गरिदिएँ। सो मलाई भन सर, कति रे मलाई अगर 20 भोल्टेजको नाप्नु छ भने, मलाई 20 भोल्टेजको भोल्टेज नाप्नु छ भने म कति आर जोडौँ? यसको लागि एउटा सिम्पल फन्डामेन्टलमा काम गरेर के भन्दाखेरि sir, voltage across the galvanometer जो हामीले यहाँनिर लेखेका छौँ sir, voltage across galvanometer VG plus voltage across resistance, यानि कि यो र यो दुवैलाई जोड्यो भने मेरो टोटल भोल्टेज जो म नाप्न खोजिरहेको छु त्यो आउनुपर्ने हो, त्यो आउनुपर्ने हो। सो अब मलाई चाहियो के, मलाई चाहियो कि आर कति हुनु पर्यो। So V is equals to यो भिजी भनेको कति हो? सो यो भिजी भने I into RG हो, प्लस यो भिआर भनेको कति हो? सर यसमा करेन्ट कति जान लाग्छ? यसमा करेन्ट त आइजी। सर आइजी यहाँदेखि जान लाग्छ भने आइजी त्यहीँ त जाने हो नि, आइजी इन्टु are, ठिक। सो मैले के गरेँ यहाँनिर आइजी कमन लिइहालेँ मैले, आइजी कमन लिएँ, यहाँ कति कति बच्यो? आरजी प्लस are बच्यो सर। भी मलाई निकाल्नु के छ? आर निकाल्नु छ। सो मैले पहिला के गरेँ, भी अपन आइजी गरेँ, यता बच्यो मसँग आरजी प्लस are. मलाई आर निकाल्नु छ भने R is equals to RG minus, sorry, V divide by IG minus RG. Bus done. यो फर्मुला हाल्ने, यति क्यालकुलेट गरेको आर त्यहाँ हालिदिने, तिम्रो भोल्टेज भी नापिदिन्छ यसले। अझै पनि त्यो रेजिस्टेन्स धेरै हाई छ आरजीको कम्पेरिजनमा, यो चेक गर्नलाई हजुर फेरि त्यही टेक्निक युज गर्नुहोस्। मलाई आर निकाल्नु छ, मलाई भोल्टेज रेट चाहिँ 20 नाप्नु छ, आइजीको भ्यालु 0.1 छ, माइनस आरजीको भ्यालु कति छ? आरजीको भ्यालु अघि मैले 0.5 लिएको थिएँ, 0.5 नै लिएँ। यो पोइन्ट हटाएँ, माथि 200 भइहाल्यो, 200 माइनस 0.5 कति आयो? 199 भोल्ट। त हेर्नुभयो, यदि हजुर सरी दुई 199 अरे आर 199 ओम। सो हेर्नुहोस् त आरजीको कम्पेरिजनमा त्यो कति छ, त्यो 0.5 ओम, यो 199 ओम, ठिक छ कि नै? सो ओभरअल सारांश हेर्दाखेरि एउटा ग्याल्भेनोमिटरको अगर one word answer, I mean one line answer लेख्नु पर्यो भने, एउटा ग्याल्भेनोमिटरलाई एमिटर बनाउनु छ भने, एउटा ग्याल्भेनोमिटरलाई एमिटर बनाउनु छ भने you have to connect a very low resistance shunt yeah a very low resistance in parallel. अगर एउटा एमिटर ग्याल्भेनोमिटरलाई भोल्टमिटर बनाउनु छ भने you have to connect a very high resistance in series. Numerical गर्ने बेला डाइरेक्टली यो फर्मुला याद गर्नु परेन, न्युमेरिकल गर्ने बेला यो फर्मुला याद गर्नु परेन, कन्सेप्ट याद गर्नु पर्यो कि सिरिज यानि कि एमिटर बनाउने बेला दुवै आर्मको भोल्टेज मैले सेम लिएको थिएँ प्यारलल भएकोले गर्दा, र भोल्टमिटर बनाउने बेला मैले ग्याल्भेनोमिटरको र रेजिस्टेन्सको भोल्टेजलाई जोडेर मेरो मेन भोल्टेज आएको थियो सिरिज भएको कारणले गर्दा। काहीँ न काहीँ सिरिजको कन्सेप्ट यहाँ र प्यारलल कन्सेप्ट यहाँ लागिरहेको छ। I hope यो भिडियो हजुरले बुझ्नु होला। 2083 को बोर्ड इक्जामको लागि तयारी गर्नु लाग्छ भने अझै मेहनत गर्नुहोस् र यो भिडियोहरू निरन्तर रूपले हेर्दै गर्नुहोला। नेक्स्ट भिडियोमा पोटेन्सियोमिटर कभर गर्नेछौँ पुरै कन्सेप्ट, र त्यसको नेक्स्ट भिडियोमा हामी जम्मै न्युमेरिकल वान सर्ट भिडियोमा इलेक्ट्रिकल सर्किट च्याप्टरको जम्मै न्युमेरिकल गरेर यो च्याप्टरलाई क्लोज गरेर जानेछौँ थर्मोइलेक्ट्रिक इफेक्ट एन्ड त्यसपछि म्याग्नेटिक इफेक्ट अफ करेन्टमा। सो इलेक्ट्रिसिटी म्याग्नेटिजम 21 मार्क्सको आउँछ, त्यसमा चाहिँ यसको बहुत इम्पोर्टेन्ट रोल हुन्छ। भिडियोहरू हेर्दै गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म्याक्सिमम विद्यार्थीहरूले भिडियो हेर्ला छन् तर सब्सक्राइब चाहिँ गरिरहेको छैनन्। 73% of the viewers are not subscribing to the channel, यो मेरो एनालिटिक्सले बताएको हुन्छ। प्लिज हजुरको लाइक सेयर र सब्सक्राइबले मेरो च्यानललाई ग्रो गर्न धेरै हेल्प गर्छ। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनु होला। All the best for your preparation. Thank you. Good night.